हेलो गाइज, म चाहिँ पापालाई सनस्क्रिन लगाइदिँदा।
तर त पापा ह्यान्डसम भएको हेर्न चाहन्नस् हैन? किन?
किनकि अरूहरूलाई मन पराउँछ। मैले धेरै लगाइदिएँ कि क्या हो तपाईँलाई?
कस्तो सबैको छोरीले पापा ह्यान्डसम भएको हेर्न चाहन्छ, मेरै छोरी मात्र होला यस्तो हो।
उल्टो। तपाईँको कति कालो।
तेरो मम्मी पनि ब्युटिफुल भएको हेर्न चाहन्नस्?
अह।
के गर्ने?
कस्तो?
के हो? आज के हो?
आज मम्मी र पापाको anniversary.
अनि खै केही भनिनस् त नि anniversary.
Happy anniversary both of you.
को कोलाई?
मम्मी र बाबालाई को हुन्छ अरू? तपाईँको नाकमै मजाले भएन।
मेरो मेकअप आर्टिस्ट तर पापालाई चाहिँ राम्रो भन्दा पनि नराम्रो चाहिँ बनाउनु खोजेको हैन? नाच्दा। Hello guys, welcome to my vlog. स्वागत छ फेरि तपाईहरुलाई। यहाँ छुच्ची लिम्बुनी यहीँ छ। अनि आज मेरो पछाडि झोला अगाडिको थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला कहाँ र के गर्दैछु भनेर। अबको भिडियो हेर्दै गर्नु होला।
चाहिँ अहिले घरदेखि निस्केर माथि भाइलाई लिन जाँदैछु। अबको हाम्रोको यात्रा चाहिँ सधैँ चाहिँ आज पनि फिसिङ गर्नकै लागि जाँदैछौँ। आज चाहिँ के कति सफल भइन्छ हेर्दै गर्नु होला है त। माछा पर्दैन भन्ने त थाहा छँदैछ, तर पनि यो भाइले फेरि जाउँ कि जाउँ जाउँ कि जाउँ भन्दैछ। भाइको मन राखिदिनु भए पनि एकचोटि पुगेर आउन भन्ने हो। अनि आज फेरि जाँदैछौँ। आजको हाम्रो डेस्टिनेसन चाहिँ कता हुन्छ? रासोताल जाने भन्दै थियो भाइले चाहिँ। रासोताल गइन्छ गइँदैन। म चाहिँ भाइको घर छेउमा आइपुगेँ। बाटैदेखि बोलाउनु पर्यो, आउँछ कि आउँदैन। भाइको ऱ्याकेट अस्ति लगाएको थिएँ मैले, फेरि दिइराख्नु पर्यो। हजुर, what do you mean चस्मा? अहिले एकछिनमा कुरा गर्नुपर्छ।
आज चाहिँ हामी यहाँ सामानहरू किन्दैछौँ। भित्र चाहिँ उमेश दाइ हुनुहुन्छ।
हामी चाहिँ सामानहरू किनेर यहाँ अगाडि हेरिसक्यौँ। अबको हाम्रो डेस्टिनेसन भनेको अमा पोखरी।
भाइ चाहिँ माछाको लागि चारो लिन गइरहेछ पारी।
हाम्रो यात्रा निरन्तर अगाडि बढी नै रहेको छ। हामी चाहिँ अहिले यो ठकुरी पुल के के भन्छ यसलाई, त्यहाँ झरिसक्यौँ। अब यहाँदेखि चाहिँ हामी ठ्याक्कै यो पुल कटेपछि तल्लोपट्टि ड्याङ्गसँग चाहिँ लेफ्टतिर लाग्छौँ।
पढ्ने छ नि होइन?
क्या उयो त गोप्रो।
यस। र अब हामी यहाँदेखि लेफ्ट लाग्छौँ, अफ रोड यहाँदेखि चाहिँ मुनि चाहिँ छ, तलदेखि पिच पनि छ छन त। यहाँको भिडियो त अस्ति पिकनिकको देख्नु भएकै होला, नहेर्नेले एकचोटि हेरिदिनु होला। यहाँ चाहिँ गोठालो जाने टाइम भएछ, बाख्राहरू थुप्रो छ, खसीहरू पनि रहेछ। जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो, जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो। जस्तो सोच्यो त्यस्तै छ संसार, छाडी जाने मायाको भर हुन्न। त्यहाँदेखि के पो थियो, गीतै आएन।
ड्राइभर अलिक बिस्तारै ढाड जान्छ।
जाओस् न त। हामी चाहिँ अहिले मध्य जङ्गलमा छिरिसक्यौँ। यहाँ राति हो भने त मर्नु हुन्छ यो ठाउँमा त, एक्लै छोडिराख्यो भने त। अस्ति एकचोटि अस्ति पिकनिकमा देखि आउँदाखेरि कम त डर लागेको होइन। म
ल आमा सिमसारको प्रवेश शुल्कहरू 10 प्रति व्यक्ति, चिल्ड्रेन पार्कहरू 50, काठको ढुङ्गाहरू 50, बोटिङ रु 50, कटेज बाहिरबाट आउने सानो कटेज रु 100 ए 700, ठुलो रु 1000, कटेजसम्म भित्र सानो कटेज, सेकुवा खाने समूह र रु 300, बाहिरबाट आउने बर्थडे टोलीहरू, बाहिरबाट आउने सेकुवा खाने र बर्थडे टोलीहरू। यस्तो यस्तो रहेछ है अहिले चाहिँ।
कहाँबाट आउनुभएको?
धरान
धरान कति?
13।
Mobile number?
पक्का के लिगली भइयो यो काठ झुन्डाइसकेपछि चाहिँ अब माछा मार्ने 1 बजेसम्मको लागि लिगल्ली। अब माछा चाहिँ यता चाहिँ बन्द छ अरे, त्यहाँ चाहिँ मन्दिरको उसले गर्दा यता चाहिँ खुल्ला छ अरे। अब यतातिर जानुपर्छ, कता हो त, कहाँदेखि जानुपर्ने। ल अब फाइनल्ली लिगल्ली भइयो माछा मार्नुको लागि। अब माछा मार्नु गइन्छ, माछा मारिन्छ। 2 घन्टाको 100 रुपियाँ रहेछ कछुवा। अस्ति आउँदाखेरि कहाँ पो यहाँ खतरा, ए यहाँ माथि खतरा पानी उछिटाएको थियो। माछा मार्नुपर्ने चाहिँ यता हो हामीले। मेरो के पो असिस्टेन्ट, म चाहिँ पक्का लिगली हो।
यहाँ जाउँ होला है।
मेरो असिस्टेन्ट यो भाइ चाहिँ मेरो झोलाहरू बोक्ने, रडहरू बोक्ने। यति भन्दाखेरि त रिसाउँदैनौ? रिसाउनु त जाऊ न त, म यहाँ मलाई बाल।
हान्नु भएन छेउमा अलि उता उता हान्नुपर्छ कि।
ल फाइनल्ली हामी चाहिँ माछा मार्नको लागि यहाँ आइपुग्यो अमा सिमसारमा। माछा चाहिँ यहीँ मार्नुपर्ने हो हामीले। अस्ति पिकनिक आउँदा पनि मारी चाहिँ हेरेको, तर त्यति बेला त एउटा पनि परेको थिएन। आज पर्छ कि पर्दैन। आजको हाम्रो यो तेस्रो प्रयास हो। आज चाहिँ एउटा न एउटा चाहिँ माछा चाहिँ मार्नै पर्ने अवस्था छ हामीलाई।
खोल्नु अनि हान्नु।
भयो ल, अब आजको पहिलो प्रयास। ल अमा पोखरीको हाम्रो माछा मार्ने कार्यक्रम हुँदैछ। यहाँ चाहिँ बल्छी चाहिँ थापिरहेछौँ, पर्छ पर्दैन। एकदम रमाइलो छ। आज मेरो विशेष दिन, विशेष दिनमा विशेष ठाउँमा माछा मार्ने भनेपछि हाम्रो लागि नलेखेकै हो कि यो भाइ लोदर हो कि म लोदर हो कि। अब चाहिँ आइँदैन माछा मार्न, काबु भइयो। बल्ल बल्ल बनाउँदा बनाउँदै यी हान्नु चाहिँ हानिरहेछौँ, खोइ पर्छ पर्दैन। यसरी खाएको थालहरू त यहाँ फाल्नु चाहिँ नहुने हो, किन फालेको? के खाएर सुतिस्? ए सेते यत्रो घाउ भएछ नि। सबैजना पिकनिक खानु आउने ठाउँ, एकदमै राम्रो ठाउँ। यो अमा सिमसारमा माछा नपरे पनि चराचुरुङ्गीहरूको खालखालको आवाजले एकदम आनन्दमय बनाउँदो रहेछ। यहाँ सुगा, रुपी, ढुकुर अनि यो के पो त्यो सानो सानो कि बकुल्ला
कस्तो हानिसकेको यार,
अरू थुप्रो आउँदो रहेछ। यहाँ भाइले चाहिँ प्रेस गर्दैछ, केटाले केही गर्छ जस्तो छ।
हान्दैछ दाइ, हान्दैछ।
अब बल्छी हान्दा हान्दै भित्रै बसेर पक्रिने सुर गर्दैछ कि जस्तो लाग्न थाल्यो मलाई। फेरि पनि हाम्रो प्रयास असफल। ल अब चाहिँ यहाँ फिसिङ कार्ड, फिसिङ आइडी अमा वेटल्यान्ड बरा क्षेत्र 4-5 Sunsari Ama community forest user group fishing ID helmet यहाँ छ। भाइ आउने नाम निशानै लिँदैन, छिटो आउन जाउँ। ल bye bye Amaha, see you next time. अहिले चाहिँ बेलुका बेलुका भइसकेको छ। बेलुका भन्दा पनि रातै परिसक्यो नि, 7 बजिसक्यो। नानीहरूले आज त यो के पो अरे बाहिर खानु लानुपर्छ भनेर हामी भदैनी छोरी छोरा यता हेर मिसे, यो अनुहार यस्तो छन् अनुहारहरू।
हाम्रो अनुहार राम्रो छ त
खान जाँदैछौँ ठेलामा लगेर। अब एउटा एउटा यो के पो अन्डा रोल खुवाउँछु ल्याउँछु।
धरानको बेलुका पखको बजार एकदम रमाइलो, सस्तो, मिठो। भदैनी के खाने अरे? अन्डा रोल खाने अरे। छोरी के खाने अरे? यता हेरेर भन्।
अन्डा।
मिसेक अनि बर्गर खान्छु भनिदिएको होइन?
एकछिन मलाई।
यहाँ घन्टाघर यहीँ छ। छोराको कन्डम
मेरो मात्रै हो यो दुइटा, तेरो मात्र हो।
त्यो खा, मिठो।
त्यो पातो।
अब त अघायो होला नि होइन? अब फेरि बर्गर खाने अरे।
अनि त्यहाँनिर अझ एउटा कन्डम भन्नुभयो।
म आ गर्नुपर्ने, यिनीहरू पो आ गर्छ। मलाई आ बनाइसक्यो यिनीहरूले, यिनीहरूको ऊ सुनेर, डिमान्ड सुनेर म छक्क पर्दैछु।
मेरो डिमान्ड।
आज चाहिँ छोराको एकदम फेभरेट बर्गर कि बर्गर हो। खाने ल। यहाँ यिनीहरूको खानु नसक्ने गरेर अर्डर आएर ल छिटो। अब पैसा तिर्नु सकिन भने चाहिँ अब यिनीहरूलाई भोलिसम्मको लागि यहीँ भाँडामा राखेको। अब गिफ्ट ल्याऊ, गिफ्ट।
तपाईँलाई दिन्छु बिस्तारै बिस्तारै।
छिटो। रात्रिकालीन होटल यहाँ खतरा चल्दो रहेछ। ल अब चाहिँ हामी फर्क्यौँ, नानीहरूलाई खाजा खुवाएर अब हामी फर्किँदैछौँ। मिठो भयो मिसेस? खुसी? खोइ त हेरेर हाँस त। साथीहरूलाई खाजा खुवाएको, त्यसपछि त बिर्सेर अगाडि अगाडि, अघि त पछि पछि हिँड्दै थियो। साथीहरूलाई खाजा खुवाएपछि त के को वास्तै पो छैन मेरो त।
ए साथी, हामी कहाँ तिमीलाई बिर्सिन्छौँ?
मेरो साथीहरू खतरा छन्, खाजा नखाइन्जेलसम्म तान्दै ल्याउँदै थियो।
आउनु लु है छिटो है।
पापा
एकछिन भेष लगाएर आउँछु। कत्रो भएको
ल यो त अचम्म भयो त अनि दिदी यो के?
होइन, यसो भाइलाई बहिनी नभए पनि यसो एकजनालाई भए पनि अब नेक्स्ट इयर चाहिँ दुवैजनालाई, यसपालि चाहिँ भाइलाई मात्रै।
एक्लैको एनिभर्सरी त्यो त बल्छ होला।
यो साह्रो भएन
होइन होइन, ठिकै छ नि भाइ। अब
एक्लै त लाज पो हुन्छ त नि।
कहाँ हुनु, अब बहिनी छैन, अब भिडियो कल गर्नु भने पनि सुतिसक्यो होला बिचरा।
आइफोन
ठिकै छ त।
एक्लै मनाइदिनु, हामी छँदैछौँ खाइदिने।
आमा यिनीहरू त छँदैछ नि।
नरनु न।
लु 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 लु, खै मिसेक पापालाई खै ह्याप्पी एनिभर्सरी भनेको?
Very emotional. Happy anniversary.
धन्यवाद दिदी। जहिले
सोचेको सबै कुरा पुगोस्,
म चाहिँ लाग्छ
ल दिदी,
एक्लै भए पनि अर्को साल चाहिँ बहिनी पनि सँगै।
मेरो एनिभर्सरी भएको र फुपूसँग भएको।
ल
दिदीले अचम्म बनाउनु भयो त अनि यो त।
मार्यो दिदीले पनि।
अनि ऊ त उपि भन्नुहुन्छ नि गर्नुभयो तपाईँको एनिभर्सरीको केक काट्नु। फुपूले त्यहाँ भिडियोमा खुवाइदिएन।
दिदी
त्यो होला।
धन्यवाद दिदी।
ए
यो त मैले सोच्नै नसक्ने हो पो दिनुभयो त अनि।
यो सरप्राइज भनेको अनि सरप्राइज भनेको त्यस्तो हुनुपर्छ नि त भाइ।
अनएक्सपेक्टेड। अलिक ल्याउनु पर्दैन, मैले ब्रस गरेर ल्याउनु भएछ।
बस्नु न यहाँ, हेर
What doing?
मिसे खै पापालाई ह्याप्पी एनिभर्सरी भनेको?
यसलाई त थाहा पनि थिएन हौ, बडो भन्दा मैले थाहा पाएँ।
उहिले भ्यालेन्टाइन डे, भ्यालेन्टाइन डे हुन्छ।
उसले मनाए जस्तो छ भ्यालेन्टाइन डे। फुला खुवाउनु।
ह्याप्पी एनिभर्सरी कसरी ह्याप्पी भ्यालेन्टाइन?
ल छोरीलाई ल, अब मम्मी छैन।
मिसेकलाई निकै ह्याप्पी एनिभर्सरी के अरे भ्यालेन्टाइन डे मात्रै याद के हो मिसेक?
दिदीले जहिले सरप्राइज दिनुहुन्छ, पहिला तल बस्दा पनि सरप्राइज दिनुभएको थियो।
खिर जान्छ होइन? यसो मलाई चाहिँ फेरि साह्रै रहर लाग्छ कि यस्तो भाइ।
धेरै धेरै धन्यवाद दिदी, नसोचेको यो त मैले त एउटा ऊ पनि सोचेको थिइनँ त।
हुन्छ अनि मलाई थाहा छैन त। होइन, मलाई चाहिँ यस्तो चाहिँ एकदम मनपर्छ कि फेरि।
ल
अब त्यो कसै कसै अब जसलाई पाए त्यसलाई त हुँदैन, मनले खाएको मान्छेलाई चाहिँ अब यहाँ बहिनी छैन र भए पनि यसो भनेर अहिले भर्खरसम्म बोलेको सुजीसँग त।
म खुवाएको भ्लगमा यस्तो यस्तो हो ल्याउ त।
नानीहरूले चाहिँ
कसलाई खुवाउनु?
दिदीलाई पर्दैन।
दिदीलाई, दिदी तपाईँलाई।
हुन्छ भाइले,
हामी चाहिँ यहाँ छौँ। अनि
कान्छीलाई चाहिँ उमा प्लेटमा जहाँ त प्लेट लिएर आइज मिसा।
यसले त नखाउँछु होला भाइ।
ए
यहाँ चाहिँ हामी छौँ। अनि यहाँ चाहिँ हाम्रो फुवाले केक काट्दै हुनुहुन्छ।
अलिकति मात्रै तर यो डिप फ्रिजको अलिक आइस छ भन्दै अलिक आइसै रहेछ, एकछिन बाहिर
केक चाहिँ ह्याप्पी एनिभर्सरी। अनि यता पापा पनि छ।
आएर
राख्नुहुन्छ।
कितना बडा
खोइ ह्याप्पी एनिभर्सरी अङ्कल भनेको
thank you.
anniversary to you uncle. एक्लै जानु, खाइदिनु रे।
के जान
कोही पनि छैन।
के
सानो आइस जस्तो रहेछ त। सबैजना भित्र गएछ।
डर लाग्यो?
बुझ्छ।
अब हुन्छ भूत अहिले।
हेर्नु त, यत्रो यत्रो
यो बिलिँदा यो ऊवाला केक रहेछ, बिलिन्छ भोलि राख्यो भने।
त्यो उसले र त आइस छ, एकछिन बाहिर राख्नु है भन्दै थियो।
अझै सबै खानुपर्छ ल पापा।
अब कहाँ बाहिर राखिराख्नु भ्याउनु भनेर
म चाहिँ खुवाउँदैन।
कि मैले जस्तै ह्याप्पी एनिभर्सरी फुपाको।
हतार हतार है आएर।
यहाँ चाहिँ हाम्रो बोजू हुनुहुन्छ, आन्टीलाई पनि बोलाएर आउँछु। आउनु आन्टी, केक खानु।
त्यो अघि
आन्टी कम उधर। यहाँ चाहिँ हाम्रो आन्टी हुन्छ, यहाँ पनि आन्टी हुनुहुन्छ। आन्टीको चाहिँ डेलिभरी हुन आँटेको छ। अनि हाम्रो रिया हुन्छ। यहाँ तपाईँहरू सबैलाई फुपाको भ्लगमा स्वागत छ।
आमा।
हेलो गाइस, आउनु उता। फुपाको एनिभर्सरी हो आज, फुपा र फुपूको।
लु राख्ने भाइ, यो रीतिकै मर्नु आँटिसक्यो।
Hello guys,
एकछिन न त आऊ छोरा।
मैले जस्तै।
अनि खोइ यो सटक सुटुकै भयो, अचम्म दिदीले बनाउनु भयो त अनि।
अन्त बिचरा आन्टी होइन त। यहाँ चाहिँ हाम्रो सबै, हामी सबैजना छौँ, हामी घरको।
प्लेट लिएर ए
यहाँ ड्यामेज भएछ।
आउनु, तपाईँ नि आउनु न,
कान्छा आऊ,
केक खान आउनु।
आधी पनि काटेको छैन, कान्छालाई पुरै दिन्छु म।
ए।
बोली हरायो त नि कान्छा केक देख्ने बित्तिकै। प्लेट लिएर आउँछ।